सरको पहलमा र कृषि आउनुभएका कृषि शाखाका हाम्रा अधिकृतज्यूहरूको यो सबभन्दा पहिलो आम किसानहरू यस वडा नम्बर 14मा 17मा बढी भएको हुनाले पहिलो तहमा यस तल्लो बेल्टबाट सुरुवात गर्ने भन्ने उद्देश्यले यो यस वडा नम्बर 14मा पहिलोपटक यो कार्यक्रम यहाँदेखि उद्घाटन हुँदैछ। र यही प्रचण्ड गर्मीमा असारको 8 गते भनौँ, असार 15 भन्छ, यस्तो समय निकालेर यहाँ आइदिनु भएको वडावासी सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै मेरो स्वागत।
धन्यवाद छ सरलाई स्वागत मन्तव्यका लागि। अब हामीलाई
वितरण उद्घाटन समारोह आयोजक तिलोत्तमा नगरपालिका नगर कार्यपालिकाको कार्यालय सिंहदरबार रूपन्देही, मिति 2082 असार 8 गते, स्थान तिलोत्तमा 14। धन्यवाद।
धन्यवाद छ सरलाई स्वागत मन्तव्यका लागि। अब हामीलाई
तिलोत्तमाका कृषकहरूलाई किसान परिचय पत्र अथवा चाहिँ किसान परिचय कार्ड वितरण गर्ने हिसाबले जुन नीति तथा कार्यक्रममा राखिएको थियो सो अनुसारको कार्यक्रम छ र यसलाई हामीले तिलोत्तमा कृषक सेवा कार्ड नाम दिएका छौँ। र यसमा के हुन्छ भन्दाखेरि पछिल्लो समयमा कृषकहरूले पहिचान पनि खोजिरहेको अवस्था, साथै कृषकलाई हामीले वर्गीकरण मार्फत निर्वाहमुखी अर्धव्यावसायिक र व्यावसायिक मार्फत उहाँहरूलाई वर्गीकरण पनि गर्ने, उहाँहरूलाई भोलिका दिनहरूमा कृषि शाखा अथवा चाहिँ नगरबाट प्रवाह हुने सेवा सुविधा जस्तै विभिन्न खालका अनुदानका कुराहरू भइहाले, प्राविधिक सेवाका कुराहरू भइहाले, रासायनिक मलका सेवा सुविधाका कुराहरू चाहिँ प्रवाह गर्न सजिलो होस् भन्ने हेतुले चाहिँ यो खालको कार्ड बनेको छ। यसमा कृषकहरूको मुख्यतः खेतीपातीसँग सम्बन्धित विवरणहरू हुन्छ र भोलिका दिनमा यसले प्रत्येक वडाबाट चाहिँ खेतीपातीको विवरण पनि आउने र समग्र नगरको चाहिँ विवरण आउने हुनाले हाम्रो मुख्य चाहिँ अब जस्तै धानको हक कता छ, गहुँको हक कता छ, हैन, तरकारीको हक कता छ भन्ने कुरा यकिन गर्न पनि यदि यो कार्ड मार्फत चाहिँ सजिलो हुन्छ। भोलिका दिनमा हामी यसलाई डिजिटलाइजेसनमा पनि जान्छौँ र डिजिटलाइजेसनबाट गइसके पछाडि तरकारीको हक कता भयो र चाहिँ धानको हक कता भयो भन्नलाई पनि सजिलो हुन्छ। र प्लस उहाँहरू चाहिँ कृषकहरू विभिन्न खालको चाहिँ सेवा सुविधा लिन जस्तै रासायनिक मलको सेवा सुविधा, कृषि शाखाबाट चाहिँ प्रवाह हुने चाहिँ विभिन्न खालका अनुदानका कुराहरू भइहाले, अनि वडाबाट पनि विभिन्न खालका कृषिका अनुदानहरू पनि प्रवाह भइरहेको छ। त्यो प्रवाह गर्नलाई पनि सजिलो होस् भन्ने हेतुले चाहिँ यो खालको कार्ड बनाइएको छ।
को तर्फबाट हाम्रो अश्विनजीले पनि विशेष पहल गर्नुभयो। यसको लागि हाम्रो मेयर साहबको पनि यसमा यो काम त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने जुन नेहा राखेर यहाँ काम गरिदिनु भएको छ, यसको लागि हामी सम्पूर्ण कृषकहरू एकदम खुसी छौँ। भोलिको दिनमा हाम्रो पहिचान पनि खुलोस्, हाम्रो आम्दानीको स्रोत कति हुन्छ, के हुन्छ, हाम्रो विवरण के हो, हामी सही किसान हौँ कि होइन भन्ने कुराको एउटा पहिचान पनि हुने भयो र यसले धेरै कुराको सपोर्ट गर्छ भन्ने हामीलाई पनि लाग्छ। किनभने अलिकति विदेशमा पनि यो कार्डहरूको सिस्टम हुन्छ, त्यही सिस्टम यहाँ पनि आएको छ र यसलाई यो सुरुवात गरिदिनु भएकोमा यो हाम्रो चाहिँ नगरपालिका लगायत हाम्रो वडा प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइलाई म यहीँ अन्त्य गर्छु।
आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुख श्री रामकृष्ण खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु।
14मा गऱ्यौँ। केही समय पहिला हामीले लाल पूर्जा वितरण गर्ने काम पनि 14बाटै गरे हो। अहिलेसम्म हामीले लाल पूर्जा वितरण गर्न सकेका छैनौँ। अहिले 10, 12 र 11मा लाल पूर्जाको कार्यक्रम भइरहेछ। फेरि पनि यो वडामा आउँछ। तथापि हामीले यही वडालाई दक्षिणतिरको पछाडि परेको वडा भनेर हरेक कार्य हामीले एउटा वडाबाट गरिरहेका छौँ। र आज पनि किसानहरूको लागि कृषक सेवा कार्ड हामीले यही वडाबाट हामीले वितरण गर्नुपर्छ भनेर यही वडाबाट गरिएको हो। र यो हामीले कृषक सेवा कार्ड हामीले किन बनायौँ, किन यसको वितरण गर्न खोजिरहेछौँ भन्ने कुरा त हाम्रो कृषि अधिकृतजीले भनिसक्नुभयो, सौरभजीले। र दिगो कृषि तिलोत्तमाको अभियान, कृषिलाई कसरी दिगो बनाउन सकिन्छ? अब नेपाल त कृषि प्रधान देश हो, सदियौँदेखि कृषि प्रधान देश छ। हामी केटाकेटी हुँदादेखि नै यो कृषि प्रधान देश छ, अहिले पनि कृषि प्रधान देशै हो। हामीले पेसा भन्यौँ भने बाहिर गएर के भन्दा कृषि भन्छौँ, पेसा कृषि भन्छौँ, तर हामी खेतबारीसित जोडिएका हुन्नौँ, पशुपालनसित हामी जोडिन्नौँ। तर अब यसलाई दिगो कसरी बनाउने, यसलाई दिगो कसरी बनाउने, कसरी बनाउने? अब कृषिको माध्यमबाट मुलुकको रूपान्तरण, मुलुकको समृद्धि, आर्थिक विकास र रोजगार सिर्जना हुन सक्छ। महत्त्वपूर्ण भूमिका छ कृषि।
कृषिको किसानहरूको अब हामीले धेरै पसिना बगायौँ, कृषिको नाउँमा धेरै पसिना बगायौँ कि, तर कुनै पनि किसानको अनुहारमा खुसियाली आउन सकेन। पसिना बगाएर खुसियाली आउन सक्दैन। त्यसलाई त प्रविधिसँग जोड्नु पर्यो, आधुनिकीकरणसँग जोड्नु पर्यो। प्रविधिसँग हामीले जहिलेसम्म जोड्न सक्दैनौँ तहिलेसम्म किसानहरूको चाहिने के छ भने लागतै घट्दैन। अनि किसानको फसलमा लागत नघटेपछि किसान कसरी किसान कृषि व्यवसायतिर आकर्षित हुने? अहिले धान खेती गरेर फाइदै छैन। अब ट्र्याक्टरको जोताइ चाहिँ हामीले भनेको छौँ एउटा रेट, ट्र्याक्टरवालाले एउटा रेट लिन्छ, घन्टाको 2000 लियो होला। अब ट्र्याक्टर 2000, मजुर 800 होइन। अनि त्यहाँबाट बिउ रोप्नु, बिउ छ, बिउ मार्नु पऱ्यो, बिउ उखाल्नु पऱ्यो, फेरि खेतमा धान रोप्नु पऱ्यो, फेरि गोड्नु पऱ्यो, पानी लाउनु पऱ्यो। त्यसले गर्दा अब धानमा त के छ भने बराबर पनि हुन्न, बराबर पनि हुन्न। त्यसले गर्दा अब लागत कसरी घटाउने, प्रविधिसँग कसरी जोड्ने? अहिले हामीले ट्रायल गरिरहेको छौँ कि धानको खेतमा हाँसपालन जोडिरहेछौँ। धानको खेतमा हाँसपालन गरिसकिरहेपछि धानले चाहिँ नि अब धान खेतमा वृष्टि पनि गर्ने भयो, हाँस हिँड्दाखेरि गोड्ने काम पनि गर्ने भयो, गोड्न पनि परेन, र किरा फटेङ्ग्रा पनि खाने भयो हाँसले। 10 नम्बर वडामा गएको थिएँ साँझ, अस्ति 10 र 17मा हामीले हाँस बाँडेको। अब त्यसले गर्दा हामीले आधुनिकीकरणसँग जोड्न सकेन, प्रविधिसँग जोड्न सकेन भने यो पेसा दिगो हुन सक्दैन। त्यो भएर तिलोत्तमा नगरपालिका चाहन्छ दिगो कृषि तिलोत्तमाको अभियान। दिगो गर्नलाई त हामीले त्यो प्रविधिसँग जोड्नुपर्छ, प्रविधि मैती बनाउनु पर्छ। अब धान के छ भने बिउ पनि मेसिनले राख्ने, रोप्ने पनि मेसिनले गर्न सकियो भने अनि त्यसको लागत घट्छ, अनि काट्ने पनि। अहिले गाउँमा मान्छेहरू आकर्षित छन् नि, गहुँ छरिदिएपछि अनि त्यसपछि गहुँ चाहिने काट्ने पनि मेसिनले, बोरामा पनि मेसिनले हालिदिने, घरमा पनि मेसिनले ल्याइदिने। त्यसले के छ भने लागत घटेको छ अहिले। अनि गाउँमा मान्छेहरू आकर्षित हुनुहुन्छ। गाउँमा हामीले बिउकोमा अनुदान पनि दिएका छौँ, कति कुरामा हामीले उत्पादनमा अनुदान दिएका छौँ, तरकारीमा अनुदानहरू छन्, त्यसपछि सबै कुरो कृषिमा अनुदान छ, दुधमा चाहिँ पनि अनुदान छ, जस्तै गहुँको बिउमा अनुदान छ। त्यसले गर्दाखेरि अब हामीले पुरानो ढर्राबाट खेती गऱ्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि त्यो पेसामा फेरि हाम्रो पुर्खा आउन, पुस्ता आउन सक्दैन। गर्ने भयो नरेश्वर दाई, तपाईँ हामीले त गर्ने भयो, छोरा नातिले कृषि गर्दैन। छोरा नातिले कृषि गर्नलाई के हो भने प्रविधिसँग जोड्नु पऱ्यो के, आधुनिकीकरणसँग जोड्नु पऱ्यो। नभए त अब तपाईँले पुरानो ढर्राबाट गरेर त पर्दै पर्दैन त किन खेती गर्ने? अब एक बिघामा धान लगायो, धान फल्छ 30 मुरी, अनि त्यसपछि धान बेचेर चाहिँ उठे आएको पैसाले धान लगाएर तिर्न पनि पुग्दैन, अनि घाटा पर्छ। त्यसले गर्दाखेरि यो लागत कसरी घटाउने भन्दा लागत घटाउनलाई प्रविधिसँग जोड्नु पऱ्यो। धानको बिउ पनि मेसिनले बिउ गिराउने, अनि बिउ पनि मेसिनले रोप, धान पनि मेसिनले रोपिदियो भने लागत घट्न सक्छ। गर्नु पऱ्यो। चैते धान लगाउने, खेत बाँझो नराख्ने। खेत त 3-4 फसलै हुनसक्छ नि त, त्यो त माटै हो, त्यो माटोमा जे लगायो त्यही फल्छ। धान लगाउँदा धान फल्छ, गहुँ लगाउँदा गहुँ फल्छ, मकै लगाउँदा मकै फल्छ, फुल लगाउँदा फुल फुल्छ। त्यसले गर्दाखेरि अब हामीले चैते धान पनि लगाउने, चैते धानलाई पनि कट्ठाको हिसाबले अनुदान दिने, कट्ठाको हिसाबले अनुदान दिने। तपाईँले एक बिघामा 20 कट्ठा हुन्छ, 20 कट्ठामा हामीले कति लाग्छ त पानीलाई, कति लाग्छ त बिउलाई, त्यो अनुदान दिने। त्यसपछि खेतै वर्षमा 4 फसल भएपछि त 4 फसलमा थोरै थोरै बच्यो भने पनि त पैसा बच्ने भयो। अनि त्यसलाई हामीले प्रविधिसँग जोड्न सक्यो भने लागत कम हुने भयो, त्यसपछि आम्दानी बढी हुने भयो, किसानहरू अनुहारमा खुसियाली आउने भयो। त्यसपछि हाम्रो पुस्तापछि अर्को पुस्ता पनि त्यो कृषिमा जोडिने भयो, नभए त कृषिमा जोड्छौँ किसानलाई। अनि यहीँ चाहिँ हामीले चाहिँ नि राम्रो मनकै पैसा कमाउन सक्छौँ। तर हामीले के छ भने उत्पादन गर्नु पर्यो। उत्पादन गरेपछि हाम्रो सरकारले पनि विदेशबाट आउने खाद्यान्नहरूमा त्यसमा अतिरिक्त शुल्कहरू लगाएर, भ्याटहरू लगाएर त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नु पर्यो विदेशबाट आउनेलाई। अब हाम्रो पहिला 2 वर्ष पहिला आलु र प्याजमा भ्याट लायो, किसानहरूले आलु प्याज त्यो उत्पादन गर्नेतिर लाग्न खोज्दा खोज्दै अनि फेरि बिचौलियाहरू माफियाहरू घटाउँदै हिँडे नि त, बजारमा बस्नेहरू आलु प्याज महँगो हुन्छ। महँगो त कसरी हुन्थ्यो र? हाम्रो उत्पादन गरेपछि त सस्तो हुन्थ्यो नि, उत्पादन नगर्दासम्म त महँगो हुने भयो। जब हामीले उत्पादन गर्थ्यौँ र फेरि मूल्य हामीले पनि मूल्य पाउँथ्यौँ र किनेर खानलाई पनि सहज हुन्थ्यो। हामीले उत्पादनै नगर्ने, खालि भारतबाट ल्याएर खाने हो भने को भ्याट लाग्दा महँगो हुने भयो। किसानले फेरि यहाँ उत्पादन गर्ने भएपछि त ताजा पनि खान पर्थ्यो, विषादी पनि खान पर्थेन, हामी स्वस्थ पनि हुन्थ्यौँ, सस्तो पनि पाउँथ्यौँ, अनि किसानले काम पनि पाउँथ्यो, किसानले दुई पैसा कमाउँथ्यो, किसानको आम्दानी हुन्थ्यो। त्यसले गर्दाखेरि अब हामीले प्रविधि मैत्री बनाउनुपर्छ भनेर लागेको छौँ। यो किसान जनगणना मैले हेरेँ, अब अगाडि सेकेन्ड पेन पान्नामा हाम्रो सम्पत्ति कति छ, जग्गा जमिन कति छ, त्यो तथ्याङ्क पनि एउटै पान्नामा आयो। तपाईँले मोबाइलमा फोटो पनि खिच्नु होला, यो खिचेपछि कार्ड कहिले बाहिर हराइहाल्यो भने पनि सहज हुन्छ नि त। मेरो जग्गा जमिन लालपूर्जा कहाँ कहाँ छ भन्न पनि परेन यो राखेपछि। अब यो भइसकेपछि अब तपाईँहरूले चाहिँ पाएको सेवा सुविधाहरू, खाद कति पाउनुभयो त्यहाँ लेखिन्छ, अरू बिउ बिजन कति पाउनुभयो त्यहाँ लेखिन्छ, अरू तपाईँले प्राप्ति गरेको सामानहरू त्यहाँ लेखिन्छ। त्यो लेख्दा राम्रो पनि भयो। यो किसान कार्डले चाहिँ अलि मान्छेहरूलाई राम्रो पनि बनाउनु भयो। अब हेरेँ मैले एकजना चौधरी साहबको, उहाँको सबै जमिनको त्यहाँ क्षेत्रफलहरू लेखिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकीकृत पनि भयो नि, यसले गर्दा एउटा फाइदा त्यो पनि भयो भन्ने कुरा राख्न चाहन्छु। र अब अहिले चैते धान हामीको लागि चाहिँ हामीले तिलोत्तमा चैते धान लगाउने सुरु गरिरहेछौँ। त्यसमा यहाँहरूले पनि त्यो चैते धान लगाएर लाभ लिनुहुनेछ र त्यो आर्थिक विकासमा यहाँले सहयोग पुर्याउनु हुनेछ भन्ने कुरा राख्दै यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा हाम्रो सबै अग्रज किसानहरू आउनु भएको छ, टोल विकास संस्थाका अध्यक्षहरू, त्यसै गरी हाम्रो चाहिँ आमा समूहका दिदीबहिनीहरू, हाम्रो चुडामणि भुसालजी लगायत सबै जनप्रतिनिधि कर्मचारी साथीहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। नगर्ने हो भने र हाम्रो रोजगारको सिर्जना पनि हुन सक्दैन र सारा युवाहरू पलायन भएर जान्छन्। त्यसले गर्दा कृषिलाई कसरी अगाडि बढाउने, कृषिमा कसरी मानिसहरूलाई आकर्षित गर्ने, युवाहरूलाई कृषिमा कसरी आकर्षित गराउने भन्दा अब प्रविधिसँग जोड्ने। अब पसिना त धेरै बगायो, पुस्ता पुस्ताले पसिना बगायो कृषिमा, तर पुस्ता पुस्ताले कृषिमा पसिना बगाउँदा पनि अब हाम्रो अनुहारमा खुसियाली आउन सकेन, आम्दानी हुन सकेन, आर्थिक विकास हुन सकेन। त्यसले गर्दा अब हामीले पसिना बगाउने दिन गए, अब प्रविधि मैत्री हुनुपर्छ। त्यसमा नगरपालिका पनि किसानको पक्षमा छ भन्ने कुरा म राख्न चाहन्छु।
मुरी उब्जाउने समय धेरैजना अति हतार हतारमा अघि नैदेखि एकदमै आत्तिनु भएको छ, किनभने एकदमै चटारो छ, सबैलाई आतुरै छ, सबैको धेरै जसोको खेत रोपाइ पनि छ। यस्तो समयलाई पनि व्यवस्थापन गरेर ती कामलाई थाँती राखेर यो कार्यक्रमलाई महत्त्व दिएर आउनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन हामीले जुन उद्देश्यले तिलोत्तमा नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा वितरण गरेर यसबाट हुने फाइदाहरूको बारेमा अघि सौरभ सरले थोरै प्रकाश पार्नुभयो। यो के कृषक कार्डमा अब हामीले त्यसलाई खण्डीकरण गरेका छौँ, निर्वाहमुखी अनि के अरे अर्धव्यावसायिक र व्यावसायिक। जसले निर्वाहमुखी रूपमा किसानहरूले आफूलाई गर्जो मात्रै चलाउनको लागि खेतीपाती गर्नुभएको थियो, उहाँलाई अर्धव्यावसायिक बनाउनको लागि यो तिलोत्तमा नगरपालिकाले ल्याउने नीति अर्धव्यावसायिक किसानहरूलाई के खालको सुविधा दिने र व्यावसायिक किसानहरूलाई के खालको सुविधा दिने भन्ने खालको जुन नीति ल्यायो भने जो निर्वाहमुखीमा मात्र सीमित हुनुहुन्थ्यो उहाँ अर्धव्यावसायिक बन्न खोज्नुहुन्छ, जो अर्धव्यावसायिक हुनुहुन्थ्यो त्यो व्यावसायिक बन्न खोज्नुहुन्छ। जसरी क्लासमा स्टुडेन्ट फर्स्टलाई पुरस्कार दिँदै गर्दा जो पास मात्रै भएको थियो थर्ड बन्न प्रयास गर्छ, सेकेन्ड बन्न प्रयास गर्छ, फर्स्ट बन्न प्रयास गर्छ नि त। त्यस्तै हामी यसो गर्जो टार्न मात्रै जो खेतीपाती गरेका थियौँ त्यसलाई अझ इन्करेज गर्नको लागि, तिनीहरूलाई अझ उत्साहित गर्नको लागि, जसले एउटा गाई पाल्नुभएको थियो त्यसलाई दुईवटा गाई पाल्ने बनाउनको लागि, जसले एउटा भैँसी पालेको थियो त्यसलाई दुईवटा भैँसी पाल्नको लागि, जसले एक कट्ठामा तरकारी लगाउनु भएको थियो त्यसलाई दुई कट्ठामा लगाउने, तरकारी बारी बनाउने, खेतीपाती गर्ने, ती खालको कुराहरूमा किसानबाटै कृषिबाटै यो मुलुकको आर्थिक चलायमान गर्न सकिन्छ र आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने जुन एउटा नीति हामीले लिएका छौँ। र किसानहरूलाई चाहिँ अघि मेयर साहबले भन्नुभयो सुखी मात्र देख्यौँ, त्यो परम्परागत शैलीमा जुन किसानहरूले दौडेको दौडै छ तर गन्तव्यमा पुगेका छैन, तर हिँडेर पनि गन्तव्यमा पुग्ने खालको कम लागतमा प्रविधिका प्रयोगहरू गरेर बढी आम्दानी गर्ने, कम खर्चमा बढी आम्दानी गर्यो भने त किसानहरू चाहिँ नि त्यसबाट नाफा आर्जन गर्नुभयो भने त उत्साहित हुन्छन्। र त्यसमा नगरपालिकाले दिने अनुदान जसले चाहिँ निर्वाहमुखी गरेको छ त्यसलाई छुट्टै खालको व्यवस्था, जसले अर्धव्यावसायिक रूपमा चाहिँ गरेको छ त्यसलाई छुट्टै खालको व्यवस्था र व्यावसायिक रूपमा गरेकोलाई त्यही खालको व्यवस्था नगरपालिकाले नीति तथा कार्यक्रममा सम्बोधन गर्न थाल्यो र गर्यो भने हामीले त्यही खालको डिजाइन पनि हो होइन सौरभ सर, त्यही खालको मोडल पनि हो र त्यसतर्फ चाहिँ नि सबैजनालाई लाग्नको लागि यो एउटा नीति लिएका छौँ। र यो कार्डले पक्कै पनि जुन अहिले अब मलखादको कुरा पनि भयो को माध्यमबाट वितरण गर्ने जुन हाम्रो तिलोत्तमा नगरपालिकाले निर्णय गरेरै सहकारीको माध्यमबाट वितरण गरेका छौँ किसानहरूलाई, त्यसमा त्यो वितरणमा पनि अलिकति अप्ठ्यारो परेको छ, विभिन्न खालका समस्याहरू आइपरेका छन्। यो कार्डको माध्यमबाट त्यसलाई पनि सहज गराउने, त्यसलाई पनि अझ सरल बनाउने, जति खाद आएको छ त्यसलाई सबैले किसानले पाउने खालको हिसाबले वितरण गर्ने। अहिले यहाँ 200 बोरा आएको हुन्छ भने अब त्यसमा धेरै किसानहरू छुट्नु भएको हुन्छ होइन, सबै किसानहरूले प्राप्त गर्ने त्यही 200 बोरालाई पनि के कति एक कट्ठा खेत भएकोले कति पाउने, 2 कट्ठा भएकोले कति पाउने, यहाँ सबै खेतको नि यो यस कार्डमा उल्लेख भएको हुन्छ। यति खेत अघि मेयर साहबले नि भन्नुभयो नि, 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, 5 कट्ठा, त्यही आधारमा हाम्रो वडामा जति खाद आउँछ, कति चाहिँ नि हाम्रो यस वडाको क्षेत्रफल छ, त्यो क्षेत्रफल कुन कुन किसानको कति चाहिँ जमिन छ, त्यो जमिनको आधारमा खाद बाँड्न थाल्यो भने एक बिघाले एक बोरा नि पाउन सक्यो, एक बिघाले 10 किलो नि पाउन सक्यो, त्यो भएपछि त अन्याय भएन नि त। अहिले विभिन्न खालका कुराहरू आइरहेछन्, त्यसकारण पारदर्शीमूलक रूपमा जुन खालका हाम्रा योजनाहरू छन् त्यसलाई पारदर्शी ढङ्गले काम गर्नको लागि पनि यो कार्ड महत्त्वपूर्ण हुन्छ। लागि पनि गरेको छ, तरकारी खेती गर्नेको लागि सबै क्षेत्र, यो किसानहरूको जति माछाको लागि पनि सम्बन्ध हुने गरी गरेको छ। यी सबै कुराहरूलाई यस कार्ड मार्फत एउटा विधिबद्ध रूपमा हामीले जुन योजना अगाडि बढाएका छौँ, यसले पक्कै पनि सबैलाई समान रूपले पारदर्शी ढङ्गले सेवा पाउने र बढीभन्दा बढी उत्पादनमा लाग्ने, उत्पादनमुखी, उत्पादनको आधारमा चाहिँ हामीले अनुदान दिने जुन नगरपालिकाको नीति छ त्यसमा तपाईँहरू लाग्नुहुनेछ र बढीभन्दा बढी कम लागतमा आय आर्जन गरेर आर्थिक समृद्धि, जब हामीले जतिसुकै भावनाका कुरा गरे पनि, आदर्शका कुरा गरे पनि, यथार्थ भनेको जबसम्म घरमा आर्थिक समृद्धि हुँदैन तबसम्म हामीले सोचे जस्तो हाम्रो परिवार सरल, सहज र सुखी बन्न सक्दैन। त्यसैले आर्थिक समृद्धि ल्याउनको लागि कृषिको माध्यमबाट पनि सम्भव छ भन्ने खालको कुराहरू यस जुन हामीले नीति लिएको छ नगरपालिकाले, यसले पनि केही टेवा पुग्ने कुराहरू तपाईँहरूलाई राख्दै अब हाम्रो यो अहिले असारे महिना यता खेती रोपाइँको चटारो, यता फेरि हामीलाई नीति तथा कार्यक्रम र बजेट बनाउनेको चटारो, मेयर साहबको बैठकलाई छोट्याएर यहाँ तपाईँहरूको कार्यक्रममा सम्बोधन गर्न, तपाईँहरूसँग भेटघाट गर्न यो कार्यक्रममा थाकी राखेर आउनुभएको छ। मेयर साहबलाई पनि मैले जुन यो कार्यक्रममा महत्त्व दिएर समय व्यवस्थापन गरेर यहाँ आइदिनु भयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ आएर चाहिँ ज्येष्ठ नागरिक कार्ड बनाउनेदेखि लिएर कार्यक्रमहरू सुरु गरेका छौँ। त्यो चाहिँ नि आदरणीय नगर प्रमुखज्यूको यस वडालाई हेर्ने सकारात्मक सोच र उहाँले 14बाट पछाडि परेको वर्ग।